हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। It's me Khem Kumar Magar. आज पनि सदा झैँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एन्ड I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु है। आज पनि म हजुरहरू समक्ष आइसकेको छु। यदि हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला है। फाइनल्ली गाइज, हाम्रो इक्जाम पनि सकिसक्यो है, फाइनल इक्जाम सक्यो एन्ड प्र्याक्टिकल थियो, प्र्याक्टिकल पनि सक्यो। एन्ड अब भने एक हप्ता स्कुल बिदा, कलेज बिदा छ। एन्ड आउने एक हप्तापछि कलेज लागेपछि कलेज पनि हाम्रो सिफ्ट भयो। अहिले हाम्रो ताराबारीमा थियो, अब पर उर्लाबारीमा हुने भयो गाइज। एन्ड खुसीको कुरा है, इक्जाम सक्यो, प्र्याक्टिकल पनि सक्यो है। अब एक हप्ता छुट्टीमा गाउँ जाँदैछु। गाउँ जानु पाउँदा एकदम खुसी लागेको छ गाइज। त्यही हो है, भोलि हामी गाउँ जाँदैछौँ एन्ड एक हप्ता बसेर आउँछौँ। एन्ड भोलि भन्दा पनि हजुरहरूले यो भिडियो हेर्दासम्म त हामी गाउँ हिँडिसकेको हुनेछौँ। सो गाइज, एकदमै ह्याप्पी लागेको छ। एन्ड आज एउटा कुरा भन्नु मन लाग्यो। मैले जुन आजभन्दा अस्तिको दिन भनौँ न, दुईवटा भिडियो अगाडि मैले एउटा सर्ट भिडियो बनाएको थिएँ, जुन भिडियोमा चाहिँ मैले आफ्नो इन्ट्रोडक्सन दिएको थिएँ, जुन भिडियोमा मैले बिचमा सटिक कमेडी टाइपको सब्सक्राइबर धेरै भयो भने चाहिँ बिहे गर्छु भन्नेवाला एउटा डाइलग भनेको थिएँ, जुन भ्युवर्सहरूमा कतिपय भ्युवर्सहरूले हेर्नुभएछ एन्ड मलाई राम्रो सजेस्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। मैले त्यो कमेडीकै लागि बोलेको थिएँ भनौँ न, एन्ड त्यो मेरो गल्ती पनि हो, जुन मैले चाहिँ अहिले चाँडै बिहे गर्नु हुँदैन है, पहिला आफ्नो खुट्टामा आफै उभिन सक्ने हुनुपर्छ। सो प्लिज गाइज सपोर्ट है, हजुरहरूले जे भन्नुहुन्छ त्यही। एन्ड मलाई राम्रो राम्रो सल्लाह दिनुहुने हजुरहरू सबैलाई फेरि पनि मेरो मनैबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्नु गाइज, मैले अघि नै भनिहालेँ है, फेरि भोलि गाउँ जानु पाउँदा एकदम एक्साइटेड छु है। अहिले लगभग गाइज 11, 11:30 भइसकेको छ रातिको। मैले अघि एउटा भिडियो बनाएर एक्सपोर्टिङ मोडमा छोडेको थिएँ, बिचमा के गर्ने भनेर बिचमा त्यो एक्सपोर्टिङको टाइममा म गएर नुहाएको हो क्या गाइज, यति एक्साइटमेन्ट छ नि। बट धेरै दिन त बस्नु पाउँदिनँ, फेरि 8 बजीदेखि भाइको इक्जाम छ, भाइको इक्जाममा आइपुग्नै पर्ने छ। अब 3-4 दिन चाहिँ भाइको छुट्ने नै भयो, फेरि म गाउँ जानु पाउँदिनँ। मेरो पनि 12 गतेदेखि फेरि कलेज लाग्छ। सो अब गाउँ जाँदा खुसी त यति खुसी छु है, किनभने आमा बुवासँग, मम्मी बुवासँग भेट हुने, गाउँको अरू नातेदारहरूसँग भेट हुने होइन। सो खुसी त लागिहाल्छ नि, बट एउटा प्रब्लम छ, गाउँमा गएपछि भिडियो बनाउन पाइँदैन। भिडियो बनाउनु त पाइन्छ, एडिट पनि गर्छु, बट अपलोड गर्ने नेटै हुँदैन। सो मैले त्यसको लागि पनि जुगाड गरिसकेको छु। एक दुईवटा भिडियो मैले जुन मेरो मेमोरेबल भिडियोहरू मैले पहिला एडिट गरेर हाल्नु नपाएको भिडियोहरू एडिट गरेर त्यसलाई अनलिस्टेडमा राखेको छु, जुन पब्लिस गर्नेछु गाइस। एन्ड त्यही हो, भोलि बिहानै उठेर गाउँ जानुपर्ने हुन्छ। एन्ड प्लिज गाइज, भिडियो हजुरहरूलाई कस्तो लाग्छ है कमेन्ट गरिदिनु होला, ताकि मलाई अरू भिडियो बनाउन सजिलो होस्। अनि मेरो कमी कमजोरी छ भने हजुरहरूलाई थाहा हुन्छ नि त मलाई भन्दा धेरै, सो त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि म कस्तो खालको बा नराम्रो बोल्दैछु कि नराम्रो शब्दहरू बोल्दैछु कि है कमेन्ट गरिदिनु होला गाइज। हो, भोलि त अब छिटो उठेर गाउँ जानुपर्ने हुन्छ। अहिले 12 पनि बजिसकेको छ। सो अब चाहिँ सुत्नुपर्छ गाइज। भिडियो बनाउनु यति एक्साइटमेन्ट छु नि गाइज, एक दिन त्यो लक्ष्यमा पुगेरै छोड्नेछु कि मेरो पनि युट्युब च्यानल मोनिटाइज हुन्छ एन्ड म पनि सबैको समयमा राम्रो हुनेछु। त्यही हो गाइज। सो आजलाई चाहिँ यति नै, धेरै बोल्न चाहिनँ, भिडियो धेरै लामो बनाउन चाहिनँ गाइज, अब सुत्नुपर्छ है। त्यही हो, जाँदा जाँदै के भन्न चाहन्छु भने मेरो भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला एन्ड साथीहरूलाई सेयर काटिनेसुको सेयर पनि गरिदिनु होला भन्दै फेरि पनि मैले जुन अस्तिको भिडियोमा गल्ती गरेको थिएँ बिहे गर्छु भनेर कमेडी गरेर, त्यसको लागि म फेरि पनि क्षमा चाहन्छु है गाइस। सो आजलाई चाहिँ यति नै। अब गाउँको भिडियो मजा मजाको भिडियोहरू आउनेछ गाइज है, धेरैवटा नआए पनि, बट भिडियो।
चाहिँ म ल्याउने छु। यसपालि हजुरहरूलाई म फुल टु फुल मेरो गाउँ देखाउने छु भन्दै आजलाई यति नै। फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म हजुरहरू एकदम तरिकाले हाँसिरहनुहोस्, खुसी रहनुहोस् एन्ड आफ्नो केयर आफै गर्नुहोस्, स्वस्थ रहनुहोस् भन्दै नेक्स्ट भिडियो आउन्जेलसम्म हजुरहरू आफ्नो काम गर्नुहोस् या अरूको भिडियो हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस् भन्दै आजलाई यति नै गाइस, बाई बाई।